मेरो बाइबल ती छ है, यो अलिक हटाउनुपर्छ होला।
ठुलो चाहिँ उता छ।
त आजको सञ्चालक ज्यूलाई फेरि एकपल्ट मैले धन्यवाद भन्दै उहाँको लागि पनि ताली बजाइदेऊ न। हाम्रो आज तीनवटा सेसनभित्रमा पहिलो सेसनमा हामीले फट्याङ्ग्रा जस्तै भएर स्कुल अफ प्रेयर अलिकति बुझ्ने कोसिस गऱ्यौँ। अनि त्यसको लागि दिनभरि लाग्छ, स्कुल अफ प्रेयरको लागि मात्रै एक दिन लाग्छ। त्यही पनि म एक्लै छु भने फेरि अरू पनि वक्ता छ भने फेरि आदि भइहाल्छ। अनि कलेज अफ इन्टरसेसनको लागि निकै दिन लाग्छ, तर पनि आज सिध्याउनुपर्छ। अनि म फट्याङ्ग्रा जस्तै भइकन स्कुल अफ प्रेयरलाई त्यता राखेर म कलेज अफ इन्टरसेसनमा जाँदैछु। अहिलेको सेसनमा चाहिँ नेपालीमा स्कुल अफ प्रेयरलाई प्रार्थनाको स्कुल भनिएको छ। अनि कलेज अफ इन्टरसेसनलाई चाहिँ अन्तर्विन्तीको महाविद्यालय, अलिकति माथिल्लो स्तरको हुन्छ त्यो चाहिँ। अनि त्यसपछि चाहिँ युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरको बारेमा अहिले नै भन्यो भने अर्को क्लासमा तपाईँ बस्नुहुन्न त फेरि, त्यसले गर्दाखेरि तपाईँलाई अल्झाउनकै लागि पनि म भरे मात्रै भन्छु फेरि। किन तपाईँको मनमा कौतूहलता छ, तीनवटा लेभल रहेछ प्रार्थनाको, अनि म चाहिँ कुन लेभलमा छु भन्ने तपाईँलाई लागिराखेको हुनसक्छ। लागेको राम्रो पनि हो। फेरि थाहा पायो भनेदेखि चाहिँ कतापट्टि जानुपर्ने रहेछ, कहाँदेखि कहाँ जानुपर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भएको चाहिँ राम्रो। मैले भन्ने होइन नि त, तपाईँ चाहिँ भर्खर स्कुल अफ प्रेयरमा मात्रै रहेछ मैले भन्ने मेरोमा कोही ताकत छैन, किन तपाईँलाई मैले नजिकबाट चिनेकै छैन, किन तपाईँको चर्चभित्र म लामो समयसम्म बसेको छैन, त्यसले गर्दाखेरि म चिन्नु सक्दिनँ। तपाईँलाई अलिक नजिकबाट चिन्यो भने तपाईँकै पास्टरले चाहिँ चिन्छ, यो चर्चमा आउँदाखेरि हाई काट्ने चाहिँ यो हो, पास्टरलाई मात्रै थाहा हुन्छ, मलाई त कहाँबाट थाहा हुन्छ र। तर जे होस्, कन्टिन्युस भेटेको हुनुपर्छ, वरदान चिन्नु पर्दा कन्टिन्युस भेटेको हुनुपर्छ, बोलावट चिन्नु पर्दा। तपाईँले मलाई निकै भयो चिनेको, त्यसले गर्दा धन्य तपाईँले मलाई पा मात्रै भन्नुहुन्छ, इस्टर भन्नु दिँदैन, म पास्टरै होइन। त्यसले गर्दा आजकल चाहिँ तपाईँले पा भन्नु प्रे गरिहाल्नुहुन्छ तपाईँ। त जे होस्, त्यो ठुलो कुरो त होइन, ठुलो कुरो होइन, बोलावट ठुलो कुरो होइन। परमेश्वरले दिनु हुँदाखेरि उसले चिनेपछि त्यो काम अनुसार जान्छ। अनि ट्रेनको ड्राइभर चाहिँ ट्रेनमै जान्छ, बसको ड्राइभर बसमै जान्छ। ट्रेनलाई सडकमा कुदाउँदा के हुन्छ होला है? भाग रे भाग हुन्छ नि मान्छे। बोलावट भनेको पनि त्यस्तै नै हो। हामी आफ्नो बोलावट अनुसार जब चल्छौँ, परमेश्वरलाई पनि सुविधा पर्यो, आफूलाई पनि सुविधा पर्यो, चिन्नेहरूलाई पनि सुविधा पर्यो, कन्फ्युज हुँदैन। त यति बेला हामी प्रार्थनाको पनि तीनवटा स्कुल, तीन तह छ भनेर हेरिराखेको छ, लेभल भयो। अनि यसलाई चाहिँ अर्ज बिन्ती भन्छ। आफ्नो निम्ति माग्नुलाई चाहिँ अर्ज बिन्ती। तर जब आफ्नो निम्ति भइसकेपछि अरूको निम्ति जब गर्छौँ त्यति बेला अर्ज बिन्ती हुँदैन, अन्तर्बिन्ती भइहाल्छ। जब हामी आफ्नो निम्ति गर्छौँ, एक प्रकारले प्रभुमै आएर पनि, बाइबल यत्रो मोटो किनिसकेर पनि, कटेज मिटिङमा ताली बजाएर पत्र पत्र उप्काइसकेर पनि, निकै दसवंश दिइसकेर पनि 3-4 पल्ट पुलपिट ठट्टाएर पुलपिट भत्काइसकेर पनि अझै पनि हाम्रो जीवनमा त्यो पुरानो कुरो अलिअलि रहेकै हुन्छ। त्यो चाहिँ कति बेलासम्म रहन्छ भन्दाखेरि हामी अर्ज बिन्ती गरी आफ्नो निम्ति मात्रै, मलाई प्रभु मेरो श्रीमानलाई राम्रो बनाइदियो, मेरो उसलो बाहिरबाट आउँदाखेरि कमसेकम उसले एकदमै पिज्जा ल्याओस्, यस्तो खालको प्रार्थना, त्यो चाहिँ अर्ज बिन्ती हो। दिदीबहिनीले चाहिँ प्रभु मलाई अलिक अर्को खालको हिलको त्यो जुत्ता दिनुहुन्छ। परमेश्वरलाई के भारी बात छ र त्यो हिल भएको जुत्ता दिनुहुन्छ नि। मैले प्रार्थना गरेँ, मलाई त सिलगढीमा अहिलेको हिसाबले हो हेर्ने हो भने इन्डियन करेन्सी 19 ल्याक्सको जुन जमिन एक पैसा बेगर पाएँ। त्यो त मेरो लागि अर्ज बिन्ती मात्रै हो, फेरि त्यो अर्काको लागि त गरिनँ, आफ्नै लागि गर्दो रहेछु नि त। म पनि स्वार्थी नै हो नि त। त्यो त अर्ज बिन्ती मात्रै हो। अर्ज बिन्ती गर्दा पनि मिराकल हुँदो रहेछ। आफ्नो लागि गर्दा पनि त्यत्रो 19 लाख मैले कहाँबाट ल्याउनु, र पनि परमेश्वरले यसको स्थिति नै यही छ, सुनिदिउँ न त। भयङ्कर डरलाग्दो प्रार्थना गरेको पनि होइन। बाटोमा जाँदै गर्दाखेरि हिलो थियो, तपाईँलाई कतिजनालाई थाहा छ हिलोमा सिङ्गडा भन्ने फल छ। त्यो पाकेको सिङ्गडा होइन, पानी सिङ्गडा भन्छ त्यसलाई। पानी सिङ्गडाहरू फलिरहेको थियो। त्यो बाटोमा एक्लै हिँड्दै थियो। अनि यसो हिँड्दै जाँदाखेरि यस्तो खालको जमिन त प्रभु हाम्रो पनि हुनुपर्छ भनेर आमेन गर्नु भ्याइनँ। म पास्टर जीवनलाई भिजिट गर्न आएको थिएँ म दार्जिलिङबाट। ऊ पनि चित्राको घरमा थियो। एक रात बसेँ, प्रार्थना गरेँ, भिजिट दिएँ। त्यसपछि म दार्जिलिङ फर्केँ। त्यसको सायद 5-6 वर्षको बादमा होला फेरि पास्टर जीवनले मलाई कल गर्यो, सर तपाईँ सिलगढी झर्न सक्नुहुन्छ? किन? होइन, यहाँ एकजना एल्डर आनन्द प्रधान भन्ने छ, उहाँले तपाईँको नाम पुकारेर तपाईँलाई हो भने जमिन दिन्छ अरे भन्छ। हो र? अन्त यस्तो छैन त भन्यो। पर्दैन अरे भन्छ। आएँ है सिलगढी आएँ। अनि पास्टर जीवनकोमा पुगेँ। अनि पास्टर जीवनले मलाई त्यहाँ एल्डर आनन्द, त्यो उहाँको चर्चको नाम रेमा चर्च हो, अर्कै चर्च हो त्यो। त्यहाँ पुर्यायो। त्यहाँ पुर्याउँदाखेरि तपाईँ हो ध्रुव शिष्य? हजुर म हो। जाउँ भन्यो। कहाँ जाउँ कहाँ जाउँ? लु नि त भयो, कहाँ जमिन हेर्नु जाउँ भन्यो। उसकै गाडीमा, मजाको गाडी स्कोर्पियो गाडीमा हालेर सनन ल्यायो। पास्टर जीवनको घर जाने बाटोमा जहाँ सिङ्गडा पानी सिङ्गडा थियो नि त्यहीँ ल्यायो। यो जमिन कस्तो लाग्यो भन्छ। कस्तो लाग्यो? राम्रो लाग्यो, तर हिलो छ नि। के अर्को जमिन देखाउँ? मैले भने अँ यति भए भइगयो। त्यहीँ अहिले मेरो 2 तले घर छ ल। मेरो परमेश्वर नि लरतर परमेश्वर होइन, तपाईँको पनि लरतर त्यही त हो नि। के कहाँको लरतर? एउटै हो, बराबर हो। मेरो परमेश्वरले मेरो सुन्नुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको सुन्नुहुन्छ। भनेपछि यति नै हो, मुख चाहिँ फोर्नु पर्दो रहेछ। मुख चाहिँ फोर्नु पर्दछ, भन्नु चाहिँ पर्दो रहेछ, मनको कुरा चाहिँ फ्याट्टै गफको गफमै दिनु पर्दो रहेछ नि त। हाम्रो परमेश्वर सुन्ने परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद भनौँ न है। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर भनेपछि जिउँदो परमेश्वर हो तपाईँको। त यस्तो जिउँदो परमेश्वर पाइसकेर पनि बिहान जुरुक्क उठ्ने बित्तिकै गन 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 कहाँबाट आएको फेरि त्यो चाहिँ? गनगन त हराउँछ नि। प्रार्थनाको योद्धाको चाहिँ चिन्ह भनेको चाहिँ गनगन हराउँछ।
आमेन।
जो प्रार्थनामा समय बिताउँछ, परमेश्वरसँग बात गर्छ, उसलाई साना साना कुराको लागि पनि उसलाई धन्यवाद मात्रै आउँछ। एक दिन म सिलगढीमा गाडीमा बसिरहेको थिएँ, सानो गाडी थियो, दार्जिलिङ गएको खासमा, फ्रन्ट सेकेन्ड सिटमा थिएँ, सुटकेस थियो, ड्याममा भऱ्यो। अब हिँड्ने बेलामा ड्राइभरलाई के भएको नि, हजुर फ्रन्ट सिटमा आउनुहुन्छ भन्छ। किन, म यहाँ सेकेन्ड सिटमा ठिकै छु। होइन आउनुहोस् न भन्छ। सुटकेस मैले सेकेन्ड सिटमै राखेँ, सट्टै फ्रन्ट सिटमा गएको। मैले सम्झेँ एक नम्बरमा दिन्छ भनेर, त ड्राइभर र दुई नम्बरको बिचमा चेप्टाउनुको लागि रहेछ। बिचमा हाल्यो मलाई। अनि किन यहाँ बोलाएको भनेको, तपाईँ स्लिम फिगरको छ नि अरे हौ। अनि ठिकै छ भनेर गाडी हिँड्यो। दार्जिलिङको डाली भन्ने ठाउँमा एकजना मान्छे, अल्गो मान्छे उत्रियो। त्यसपछि म चाहिँ बजारै पुग्नु पर्थ्यो र बजार पुग्नु बित्तिकै मैले उत्रेँ। उत्रेर सेकेन्ड सिटबाट भने, एक्सक्युज मी, मेरो सुटकेस दिनुहोस् न भने। सुटकेस? तपाईँको सुटकेस भन्छ। हजुर सुटकेस मैले त्यहीँ राखेको छु, दिनुहोस् न। छैन भन्छ, सुटकेस छैन, सेकेन्ड सिटमा सुटकेस छैन। थर्ड सिटकोलाई सोधेँ सुटकेस दिनु, सुटकेस छैन। कस्तो थियो तपाईँ सुटकेस, कत्रो थियो भन्छ। सानो थियो, चिटिक्क परेको थियो। अल्गो मान्छे डालीमा झऱ्यो नि, त्यो मान्छेले तपाईँको सानो चिटिक्क परेको सुटकेस झाऱ्यो त भने। ड्राइभरको पालो पनक्कै फर्काएर उता लग्यो। अनि त्यसपछि माथि तल वरपर चारैतिर खोज्यो, त्यो अल्गो मान्छे पाएन, मेरो सुटकेस पनि पाएन। तर त्यति बेला चाहिँ पहिलो थेसलोनिके 5:18 पद मलाई याद आयो, सबै कुरोको लागि परमेश्वरलाई धन्यवाद देऊ भन्ने याद आयो। मैले भने प्रभु तपाईँलाई धन्यवाद, आज म 1 घन्टाको बाटो हलुका जान्छु, सुटकेस छैन। हाम्रोमा त गाडी जाँदैन नि त, हिँडेर जानुपर्छ, पशुलाई थाहा छ नि त। हलुका गएँ। तर त्यसको 18 महिनाको बादमा सिलगढीमा मानन्द पुल छ, त्यहाँ हिँड्दै थिएँ। पछाडिपट्टिबाट एकजना मान्छेले यत्रो हातले पछाडिपट्टि ढ्याप्पै पार्यो। किन कुटेको भन्यो, तपाईँको सुटकेस लाँदैन भन्छ। कुन चाहिँ सुटकेसको कुरा गरेको? मेरो गाडीमा तपाईँको सुटकेस छोडिएको थियो, त्यो दिन पाएन। अनि त्यही दिन चाहिँ खोज्दाखेरि पाएन र पछिको दिनमा हाम्रो खलासी केटाले त्यो मान्छेलाई भेटायो, सुटकेस खोसेर ल्यायो भन्यो। 18 महिनाको बादमा मैले मेरो परमेश्वरलाई भनेको थिएँ, प्रभु तपाईँले जोगाउन पनि सक्नुहुन्छ, जोगाउँदाखेरि तर मैले लिनु जाँदा चाहिँ 18 महिना लागेछ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। कुरा चाहिँ के भने, साधारण अर्ज बिन्तीको प्रार्थनादेखि नि अन्तर्बिन्तीतिर गयो भने नि मान्छेको प्रार्थना बढेर धन्यवाद हुने रहेछ। तपाईँको जीवन धन्यवादले भरिएको हुन्छ। अनि धन्यवादले भरिएको जीवन भनेको चाहिँ रसले भरिएको जीवन हो, सुकेको जीवन होइन। रसले उसलाई त्यो हुनु र नहुनुसँग के मतलबै पर्दैन। नहुँदा पनि हुन्छ, धन्यवाद आइहाल्छ, हुँदा त त्यसै पनि धन्यवाद भन्ने नै हो। अनि यो कुरा चाहिँ परमेश्वरको आत्माले मलाई सिकाउनु भयो। र त्यसो हुँदाखेरि आज हामी अलिकति इन्टरसेसन सम्बन्धमा एक दुई सबै त कन्टिन्यू सबै भन्न भ्याउँदैन, सबले मेरो साथ भन्नुहोस् त। Point number A, college of intercession, आँसु बग्छ। जुन व्यक्ति चाहिँ नि अन्तर्विन्ती गर्न थाल्छ नि, अन्तर्विन्ती गर्न थाल्दाखेरि उसको पहिलो चिन्ह चाहिँ आँसु बग्छ। आफ्नो निम्ति होइन तर अरूको निम्ति, अरूको निम्ति। यसले गर्दाखेरि हामी एउटा खण्ड चाहिँ पढौँ न त्यसो भए, हिब्रू को पुस्तक नि सायद मैले त्यो 7 अध्याय हुनुपर्ने, 7 अध्यायको हो, म अब कन्फ्युज भएँ। हिब्रूको किताब त्यो शब्द खोजेर हामी पढ्ने चाहिँ। ओके, एकछिन मैले सब त्यो पद भुलेछु। 5 अध्यायको 7 पद रहेछ। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। यहाँ आँसु भन्ने शब्द छ नि, मलाई मजा लाग्छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति अन्तर्विन्ती गर्नेहरू मध्येमा पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई हामी ताली बजाएर हामी धन्यवाद बनाऔँ। येशू चाहिँ साँच्चै अन्तर्विन्तीकर्ता हुनुहुन्छ, इन्टरसेसर हुनुहुन्छ। उहाँले इन्टरसेसन गर्नुभयो। त्यसको अर्थ प्रार्थनाको स्कुलबाट उहाँ अलिकति लेभल अरूलाई लानको लागि उहाँ आफै पनि इन्टरसेसनको लेभलमा जानुभयो, अन्तर्विन्तीको लेभलमा जानुभयो। अरूको निम्ति क्रन्दनसित रुँदै रुँदै रुँदै। अनि यही कुरा चाहिँ नहेम्याह को पुस्तक अहिले खोल्दैनौँ हामी, तर 1 अध्यायको 4 पदमा नहेम्याहले आफ्नो निम्ति होइन, इजरायली जातिहरूलाई सुरक्षा दिने पर्खाल गर्ल्याम्म भत्किँदा इजरायली अर्थ यहुदी जाति अब सबैको आक्रमणको शिकार हुन आँट्यो, त्यो म हुन दिन्न, त्यो म हुन दिन्न भन्दाखेरि नहेम्याहले चाहिँ परमेश्वरसित उसको श्रीमतीको लागि, नानीहरूको लागि प्रार्थना गरेन, तर उनले चाहिँ भन्छ, म मेरो देश, मेरो यहुदी जातिलाई पूर्ण रूपमा जोगाउनको लागि म रेस्पोन्सिबल बन्नेछु, म जिम्मेवारी लिनेछु। लिडरसिप त्यहीँबाट जन्मिन्छ। लिडरसिप जिम्मेवारी निभाउँदाखेरि चाहिँ लिडरसिप जन्मिन्छ। अनि नहेम्याह त्यसरी अगुवा बन्यो, तर आँसुसहितको अगुवा बन्यो। सबले यसो गर्दा भन्नुहोस् त, नहेम्याह लिडर बन्यो तर आँसुसहितको अगुवा बन्यो। प्रार्थनाको जीवनले नि हाम्रो जीवनमा लिडरसिपको क्वालिटी बढाउँछ। नहेम्याहले अन्तर्विन्ती गर्यो। अनि म आशा गर्छु भोलिको दिनमा तपाईँको आफ्नो परिवारदेखि लिएर, तपाईँको मण्डलीदेखि लिएर, तपाईँको इलाकाभित्र भएको चर्चेसहरूको निम्ति तपाईँको आँखामा आँसु भयो भने, आयो भने तपाईँले जान्नुहोस्, म बिस्तारो अगुवा हुँदै जाँदै रहेछु, बिस्तारो म अगुवा हुँदै जाँदै रहेछु। अनि अन्तर्विन्तीले चाहिँ के पनि गर्दो रहेछ भने हामीलाई स्वार्थरहित बनाउँदो रहेछ। अन्तर्विन्तीले चाहिँ के गर्दछ भने हामीलाई अत्यन्तै कोमल बनाउँदो रहेछ। अन्तर्विन्तीले चाहिँ के गर्दो रहेछ भने हामीले हाम्रो जीवनबाट विरोधको कुराहरू भाग्दो रहेछ। अन्तर्विन्ती गर्ने मान्छेको जीवनबाट कसैको विरोध गर्नै मन पर्दैन। अन्तर्विन्तीकर्तालाई कसैको विरोध गर्नै मन पर्दैन, किनभने ऊ पनि परमेश्वरको, ऊ पनि परमेश्वर, कसको विरोध गर्नु भ्याउनु। अब अन्तर्विन्तीकर्ताको चिन्ह चाहिँ त्यो जुन मान्छेले चाहिँ विरोध गर्न छोड्यो त्यो दिनदेखि ऊ अन्तर्विन्ती गर्न थाल्यो। अनि अन्तर्विन्ती गर्न थालिसकेपछि त्यो विरोधका कुराहरू हट्दो रहेछ, निन्दाका कुराहरू हट्दो रहेछ। अर्थात् अर्को भाषामा भन्नुपर्ने हो भने ऊ यीशु यीशु हुँदै जाँदो रहेछ। हामी कतिजना यीशु यीशु जस्तो हुन चाहन्छौँ? हजुर, सबै नै यीशु जस्तो हुन चाहन्छौँ। तर यीशु जस्तै हुनको लागि चाहिँ सोचेर होइन रहेछ। यीशु जस्तै हुनको लागि चाहिँ अन्तर्विन्ती गर्दाखेरि चाहिँ अरूको निम्ति बेसी हामी रुनु थाल्दा, अरूको निम्ति चिन्ता गर्नु थाल्दा, अरूको निम्ति कन्सर्न, चिन्ता भन्दा पनि चिन्ता शब्द ठिक होइन, कन्सर्न, वास्ता गर्नु थाल्दाखेरि चाहिँ नहेम्याह चाहिँ त्यो लिडरसिपमा गएको थियो, एज्रा त्यो लिडरसिपमा गएको थियो। अनि परमेश्वरले हामीलाई बिस्तारो लिडरसिपको लेभलमा उकालो लाँदै हुनुहुन्छ। सबले यसो गर्नुहोस् त, बिस्तारो परमेश्वरले हामीलाई लिडरसिपको लेभलमा लाँदै हुनुहुन्छ। भन्नुहोस्, मेरो आँखामा पानी थियो, अब म अगुवा भएँ, म अन्तर्विन्तीकर्ता भएँ, त्यही पानी चाहिँ अमिलो भयो, नुनिलो भयो, मेरो मुखैमा पस्यो। अन्तर्विन्ती गर्नेहरू साथ बेसी रुन्छ, बेसी रुन्छ।
अनि बढी मात्रामा म एक्लै प्रार्थना गर्दा म रोइराखेकै हुन्छु, अनि मैले धेरैको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। वाट्सएपमा त्यतिकै प्रार्थना गर्नुपर्ने हुन्छ, मेरो एकहोरो आइराखेको हुन्छ, मेसेन्जरमा त्यतिकै झमेलाको कुराहरू आइराखेको हुन्छ, तर मलाई दिक लाग्दैन। अन्तर्विन्तीकर्तालाई चाहिँ जस्तै झमेला पनि दिक लाग्दैन, किनभने ऊभित्र पवित्र आत्मा परमेश्वरले त्यसलाई डिल गर्न चाहनुहुन्छ। मैले होइन, पवित्र आत्माले ममा भएर डिल गर्नुहुन्छ, तपाईँमा भएर त्यो डिल गर्नुहुन्छ। सबले यसो गर्नुहोस् त, म आज पवित्र आत्मालाई म भित्र डिल गर्ने बाटो खोलिदिन्छु। हालेलुया। तपाईँले देखिराख्नु भएको होला, तपाईँको मण्डलीभित्र पनि कसैको जीवनमा समस्या तपाईँले देखिराख्नु भएको छ, अनि तपाईँलाई परमेश्वरले रेस्पोन्सिबल बनाउँदैछ। त्यो परिवारको त्यो झमेला शेष गर्नको लागि तपाईँलाई परमेश्वरले जिम्मेवारी दिनुहुँदैछ। त्यो कुनै मण्डली होला नि त, यहाँ डेनभरभित्र त्यो मण्डलीमा झमेला होला, तर तपाईँ चाहिँ प्रार्थनाको योद्धा हुनुहुन्छ, अन्तर्विन्तीकर्ता। तपाईँलाई परमेश्वरले जिम्मेवारी दिँदै हुनुहुन्छ। जुन दिनदेखि तपाईँले जिम्मेवारी लिन थाल्नुभयो, तपाईँ परिपक्व हुन थाल्नुभयो। परिपक्व भएपछि त बाउ भइहाल्यो नि। बाउले छोरालाई पिटेको पिटेको त गर्दैन होला नि त, बाउ भयो नि त, दाजुले पो पिट्छ त, जिम्मेवारी छैन, उसलाई थाहा छैन भाइलाई पिट्दा के हुन्छ, माइलीलाई पिट्दा के हुन्छ, उसलाई केही पनि थाहा छैन। तर जब ऊ बाउ हुन्छ नि त्यति बेला थाहा हुन्छ। त्यसले गर्दाखेरि अन्तर्विन्तीकर्ता पनि वास्तवमा बाउ नै रहेछ, अन्तर्विन्तीकर्ता नि वास्तवमा आमा नै रहेछ। आमाको हृदय आउँछ अन्तर्विन्तीकर्ताको हृदयभित्र। हालेलुया। यसो गर्दा ढ्याकढ्याक पार्नुहोस् त, म बाउ भएँ कि क्या हो? अहिलेसम्म दिदी नै हो कि क्या हो? दिदीले त टाङ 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 मात्रै पड्कायो। हामीलाई परमेश्वरले दिदी हुनको लागि बोलाएको होइन रहेछ, आमा हुनको लागि बोलाएको रहेछ। हालेलुया। एकजना प्रभुको व्यक्ति हुनुहुन्छ, उसको नाम चाहिँ सन्त इफ्रेम रहेछ। अनि ग्रेगोरी, उसको नाम ग्रेगोरी। ग्रेगोरीले यसरी भनेको रहेछ, सन्त इफ्रेमले बगाएको आँसुको छाल सम्झिन्छु, म आफै रुन थाल्छु। आँसुको समुद्र भएर जाँदा आँखा सुक्खा भइरहनु असम्भव छ। यो अन्तर्विन्तीकर्ताको अनुभव भन्दैछ। मेरो जीवन चाहिँ आँसु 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 मात्रै हुन्छ, किनभने परमेश्वरले मलाई दिनुभएको बोलावट नै त्यही हो भन्छ। अनि अत्यन्तै शक्तिशाली बोलावटमा यो ग्रेगोरी भन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले बोलाएको कुराहरू मैले अध्ययन गरेँ। सबले मेरो साथ भन्नुहोस् त, अयुब रोयो 16 अध्यायको 20 पदमा, यशैया रोयो 16 अध्यायको 9 पदमा, यर्मिया रोयो यर्मिया 9:1 मा, विलाप 2:18 मा, दाउद रोयो भजन 6:6, येशू रुनुभयो हिब्रू 5:7, मरियम रोइन् लुका 6 अध्याय 37-30, पावल रोए प्रेरित 20:19। त्यसको परिणाम भजन सङ्ग्रह 126:5। यसरी लेखेर त्यहाँ रुनेहरूले चाहिँ हाँस्दै कटनी गर्नेछन्। आज तपाईँले यहाँ रोएर प्रार्थना गर्दै हुनुहुन्छ, यसको केही समयको बादमा, केही वर्षको बादमा डेनभरमा यति विघ्न प्रभुलाई पाउने मान्छेहरू हुनेछ। पास्टर्सहरू हत्तु हैरान हुनेछ बप्तिस्मा दिँदा दिँदा, पालो देउता हुनेछ। हालेलुया। किनभने यसको पछाडिपट्टिको रहस्य चाहिँ आँसु नै हो। आँसु नै, आँसु शक्तिशाली हो। मेरो हिसाबमा आँसु बहाउने विश्वासी चाहिँ पास्टर्सले मन नदुखाओस्, शक्तिशाली हो। पास्टरको मिनिस्ट्री भन्दा पनि अलिक शक्तिशाली हो आँसु बगाउने मान्छे चाहिँ। उसलाई केही पनि चाहिएन, तर परमेश्वरको घरमा सबभन्दा ठुलो मुकुट चाहिँ उसकै हुन्छ। सबभन्दा ठुलो मुकुट चाहिँ आँसु बगाउनेकै हुन्छ, आँसु बगाउनेको हुन्छ।
चाहे ऊ पास्टर होस् चाहे पास्टर नहोस्, तर परमेश्वरलाई चाहिँ चाहिएको चाहिँ आँसु। अनि यसले गर्दाखेरि साधारण पेन्सिल हिलको जुत्ता माग्नुभन्दा धेरै आत्माहरू माग्नु चाहिँ सुन्दर रहेछ। त्यसले गर्दा इन्टरसेसन चाहिँ जरुरी छ। हामी कलेज अफ इन्टरसेसनमा बिस्तारै हामी जाँदैछौँ। तपाईँलाई मैले फिजी आइल्यान्डको कुरा गरेँ नि, किन घरिघरि गर्दैछु म? किनभनेदेखि न फिजी आइल्यान्डमा मेरो मामा छ न फुपू छ, भेना छैन त्यहाँ, दिदी लगेको होइन, कहाँ भेना हुन्छ त्यहाँ। र पनि युएसएको $7,000 8 दिनमा खर्च भयो हाम्रो त्यहाँ एकजनाको। आफन्त त छैन त्यहाँ, चर्च त छैन त्यहाँ, तर पनि आँसु बगाउँदाखेरि चाहिँ परमेश्वरले त्यहाँ जा भन्नुभयो नि त। अन्तर्बिन्तीले चाहिँ ठेल्दो पनि रहेछ है। अन्तर्बिन्ती आँसुले हाम्रो सुसमाचारको खुट्टाको लागि नौका बनाउँदो रहेछ, बोट बनाउँदो रहेछ, बोट बनाउँदो रहेछ आँसुले। नत्र भने त त्यहाँ घुम्ने जग्गा त त्योभन्दा राम्रो त अलास्कै होला नि फेरि, त्योभन्दा त मनाङ मुस्ताङकै ठिक छ नि त घुम्नुकै लाग्यो भने। तर होइन, होइन, अन्तर्बिन्तीकर्ताहरू घुम्दैन। अन्तर्बिन्तीकर्ताहरू चाहिँ बढी मात्रामा परमेश्वरले भनेको जग्गामा जान्छ। त भोलिको दिनमा परमेश्वरले तपाईँको मिनिस्ट्री बढाउँदै हुनुहुन्छ, तर एउटै शर्तमा, कतिको आँसु बगाउनुहुन्छ, कतिको आँसु बगाउनुहुन्छ, त्यसको शर्तमा चाहिँ तपाईँको सेवकाई बिस्तारै बढ्दै जान्छ। आमेन। यसो गर्दै जानुहोस् त, अलिक बढ्यो कि क्या हो मेरो, भन्नुहोस् न। हालेलुया। एउटै मात्रै शर्तमा तपाईँले आँसु बगाउनै पर्ने रहेछ। हालेलुया। के बगाउनु पर्ने रहेछ? यसो गर्नुहोस् न, धरङ रङ आँसु, भिक्स नलगाउनुहोस् है, तर रियल आँसु आउनुपर्छ, भित्रबाट आउनुपर्छ। त्यो बाहिरी आँसु, त्यो देखावटी आँसुले काम गर्नेवाला छैन। रियल आँसु पवित्र आत्माले नै दिनुहुन्छ। आमेन। ओके, सबले मेरो साथ हुनुहुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 14 र 15 को आधारमा हृदय पग्लिन्छ। अन्तर्विन्तीकर्ताको चिन्ह भनेको चाहिँ हृदय पग्लिनु हो, दिमाग पग्लिनु होइन, हृदय पग्लिनु। दिमाग कहिले पग्लिँदैन, कडा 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 अझै कडा अरठ। मैले बाइबल कलेजको विरोध गरेको होइन, तर सेवकाईमा हृदय चाहिन्छ। बाइबल कलेजमा यो भरेको भरेकै भरेको भरेकै भरेको भरेकै गर्दाखेरि लास्टमा गएर के भन्दा, प्रार्थना भनेको त सुती सुती गर्दा पनि हुन्छ। अरे हो प्रभु, तपाईँले मलाई चिन्नुहुन्छ है? हो चिन्छु त, सुतु आओस्। यीशुको नाममा आमेन। अब उसको जीवनबाट काम चाहिँ के हुन्छ? एकछिन पलङबाट भुइँमा झरेर एकछिन 5 मिनट धरी परमेश्वरसँग बात नगर्नेसित के आशा गर्नु? यसले गर्दाखेरि परमेश्वरलाई अन्तर्विन्ती गर्दा नै चाहिएको छ। अनि त्यो तपाईँ नै हो। त्यो डेनभरबाट सुरु हुन्छ। आमेन। छेउको अलिक घोचेर भन्छ, तिमीबाट सुरु हुने रहेछ। घुँडा चाहिँ अलिकति खस्रो बनाऊ। आमेन। तर कसको हृदय चाहिँ पग्लिन्छ भन्दाखेरि नि, जुन व्यक्ति चाहिँ आफू तिनीहरूको लागि मित्र भइसक्छ नि, उसको मात्रै हृदय पग्लिन्छ। आरिसेको कहिल्यै पग्लिँदैन, डाहा गर्नेको कहिल्यै पग्लिँदैन। त्यसले गर्दा मित्र परमेश्वरको आत्मा चाहिँ हामीभित्र आएपछि हामी उहाँको मित्र भयौँ अनि हाम्रा आफन्त इलाका क्षेत्रहरूको लागि पनि हामी मित्र भयौँ। मित्रलाई कहिले डाहा लाग्दैन, मित्रले उकालो लान्छ, शत्रुले खुट्टाबाट तान्छ। त हामी सेवकाईमा कसैको पनि शत्रु होइनौँ, हामी सेवकाईमा कसैको पनि शत्रु होइनौँ, हामी सेवकाईमा सबैको मित्र हौँ। एउटै शर्तमा हामी अन्तर्विन्ती गर्छौँ। म अन्तर्विन्ती गर्छु, डेनभर चाहिँ उकालो लाग्यो सुसमाचार र मण्डली स्थापनामा, मिसनको कार्यक्रममा, अनि एउटा अँगालो मार्ने कुरामा, मेलमिलापमा, अनि तपाईँ पनि एउटै हामी पनि एउटै भनेर तपाईँले जुन दिन यहाँनिर डेनभरमा तपाईँ एकताको साथमा सेवकाई गर्न थाल्नुहुन्छ नि, त्यति बेला म खबर पाउनु बित्तिकै म 4 केजीको भाले स्वाट्टै काटेर उतै सुप खान्छु। यहाँ पठाइदिनु मिल्दैन। मेरो लास्ट टार्गेट भनेको चाहिँ विश्वासीहरू एकतामा बस्नु हो। मेरो लास्ट टार्गेट भनेको नै मानिसहरू मेलमिलापमा आउनु हो। मेरो लास्ट टार्गेट भन्नु बित्तिकै मानिसहरू चाहिँ अँगालोमा मार्नु हो अनि सँगसँगै बसेर घुँडा टेक्नु अनि रुनु हो। अस्ति हाम्रो टिमकोहरूलाई हाम्रो एकजना साथी हुनुहुन्छ मोजेस सन्यासी सर, एक दिन हामी टिमको मात्रै प्रार्थनामा बस्छौँ न, माथि एउटा लज तयारी गर्नु न, माथि सिटङ भन्ने ठाउँमा चाहिँ लज छ, अनि अलिकति पेमेन्ट चाहिँ गर्नुपर्छ। अनि मैले भने ठिकै छ, ट्रेजरकोमा छ होला अलिकति, मैले सोधेँ रहेछ। अनि ट्रेजरर नाम्चीबाट आउनुपर्ने, हामी सिलगढीबाट गयौँ, अनि दार्जिलिङको विभिन्न ठाउँको जम्मै जम्मा भयो। हाम्रो घरको आमा, म आफै पनि थिएँ, घरबाट गएँ, गरेर प्रार्थनामा बस्यौँ। कसैको आँखा पनि सुक्खा थिएन त्यो दिन, कसैको आँखा पनि सुक्खा थिएन। हामी अँगालो मार्यौँ। हामी एउटै मण्डलीको चाहिँ होइनौँ, एउटै मण्डलीको चाहिँ होइनौँ, तर टिम हो। टिम, मैले टिमको मण्डलीको चर्चको नाम पनि सोधेको पनि छैन, भ्याउँदिनँ फेरि को को हो को को हो, तर मेरो लागि सबै एउटै हो। अनि प्रार्थनामा बस्यौँ। प्रार्थना बस्दा अँगालो मार्नु मन पर्यो, पवित्र आत्माले अगुवाई गर्नुभयो, अनि अँगालो मार्यौँ, एउटा अर्काको निम्ति आँसु बगाउँदै हामी प्रार्थना गर्न थाल्यौँ। सन्चो भयो, साह्रै सन्चो भयो। परमेश्वरले हामीलाई आँसु दिनुहुन्छ, हाम्रो हृदय पग्लाइदिनुहुन्छ। अन्तर्विन्तीकर्ताले चाहिँ हाम्रो हृदय पग्लाइदिँदो रहेछ, पग्लिन्छ। अर्थात् जसरी हिउँ पग्लिन्छ त्यसरी नै हाम्रो हृदय पनि अरूको निम्ति प्रेममा पग्लिन्छ। आमेन। यो चाहिँ अन्तर्विन्तीकर्ताको रहेछ। अनि सबले यसो गर्नुहोस् त, करुणाको हात फैलिन्छ। प्रभु येशू ख्रीष्ट नै अन्तर्विन्तीकर्ता भएकै कारणले उहाँको हात फैलिएको छ। यो कुरा चाहिँ यूहन्ना 8 अध्यायमा छ। यूहन्ना 8 अध्याय हामी खोल्दैनौँ अहिलेलाई। 6 देखि 11 भित्रमा एउटा व्यभिचारमा पक्रा परेको केटी, फरिसी र यहुदीहरूले त उसको हृदय कठोर छ, ढुङ्गा जस्तो छ, अनि ढुङ्गा मुढा गर्नको लागि फरिसीहरू सदुकीहरू आयो। तर प्रभु येशू ख्रीष्ट चाहिँ धन्य ती थियो है, मार्नै आँटेको थियो, त्यो व्यभिचारमा पक्रा परेको मार्नै आँटेको थियो, तर प्रभु येशू ख्रीष्टले चाहिँ करुणाको हात फैलाउनु भयो, मार्न दिनु भएन, नमार पनि भन्नु भएन। तर उहाँको उपस्थितिले, उहाँको अन्तर्विन्तीले गर्दाखेरि एउटा व्यभिचारी स्त्रीले क्षमा पायो। जहिले पनि अन्तर्विन्तीकर्ताहरूले चाहिँ जतिसुकै डरलाग्दो पाप गर्ने मान्छे किन नहोस्, उसको बारेमा यहाँ त्यहाँ यसो गर्यो त्यसो गर्यो भन्दै हिँड्दैन, भन्दै हिँड्दैन। पश्चातापको बाटो खोलिदिन्छ, ऊ रुनु थाल्छ, त्यसपछि ऊ जस्तै भइ त हाल्छ फेरि। त्यो बारेमा किन फेरि कोट्याइ हिँड्नु, यसले यसो गर्यो, त्यसले त्यसो गर्यो, त्यो फल्नाले यस्तो पाप गर्यो, फल्नाले फल्ना ठाउँमा त तिनीकै तन्केर लगाउँदै थियो त। त्यो कुरा गरिरहँदैन अन्तर्विन्तीकर्ताले। देख्छ फल्नाले तिनीकै तन्केर सड्काउँदै गरेको देख्छ अन्तर्विन्तीकर्ताले, तर अन्तर्विन्तीकर्ता चाहिँ घरमा गएर रुन्छ, रुन्छ। त्यस्तो चाहिँ चाहिएको छ फेरि मण्डलीमा। अहिले कुरा गर्ने त संसारमा छँदैछ नि, त्यही कुरा गर्ने मान्छे चाहिँ चर्चमा थुपार्नु त्यो त मिल्दैन। चर्च त चर्च नै हो नि त। त्यहाँ कुरा गर्ने मान्छे थुप्रिँदैन, त्यहाँ त रुने मान्छेहरू थुप्रिन्छ।
आमेन। हालेलुया।
हालेलुया। यसले गर्दाखेरि येशूले चाहिँ करुणाको हात फैलाउनु भयो अनि तपाईँ र म भित्र त्यही येशू हुनुहुन्छ। सबले यसो गर्दै हुनुहुन्छ, तिमीभित्र म भित्र करुणाको हात फैलाउने येशू म भित्रै हुनुहुन्छ। हालेलुया। त जुन दिन हामी अन्तर्विन्ती गर्न थाल्छौँ नि, करुणा, कृपा, अनुग्रह, माफ गर्ने, क्षमा गर्ने परमेश्वर हामीभित्र पसिसक्नुहुन्छ। अनि हामी जहिले पनि क्षमाको बाटो मात्रै खोल्दै गरेको हुन्छौँ। पावलले पनि जहिले पनि क्षमाको बाटो मात्रै खोलिबस्यो। तर त्यही कुरा चाहिँ फिलेमनलाई गाह्रो पर्यो। त्यही कुरा चाहिँ एल्डर फिलेमनलाई चाहिँ गाह्रो पर्यो। के एल्डर फिलेमन पोजिसनमा त थियो, तर अन्तर्विन्तीकर्ताको बाटोमा चाहिँ जान अन्तर्विन्तीकर्ता भइराखेको थिएन फिलेमन। चर्च त चलाउँदै नै थियो। चर्च चलाउनु ठुलो कुरो होइन रहेछ, तर मानिसहरूलाई अँगाल्नु चाहिँ ठुलो कुरो रहेछ। मैले चाहिँ जिन्दगीमा त्यही बुझेँ। अनि म कुनै पनि देशमा जाँदाखेरि हातैले अँगालो नमारे पनि मेरो हृदयले अँगालो मार्छु म धेरैजनालाई। अनि हृदयले अँगालो मारिसकेपछि यसबाट परमेश्वरले के काम पो गर्नुहुन्छ क्या हो भन्नु बित्तिकै जब परमेश्वरको आत्माले मलाई बताउनुहुन्छ त्यति बेला उसित म अलिकति छेउमा बस्छु। परमेश्वरको आत्माले उसको जीवनमा अद्भुत काम जब गर्छ भन्ने जस्तो मलाई लोभ लागिहाल्छ। म यसलाई चाहिँ परमेश्वरले प्रयोग गर्ने रहेछ। अनि म भन्छु, प्रभु मलाई जतिको प्रयोग गर्नुभएको छ त्योभन्दा अलिक माथि लैजानुहोस्। मलाई जतिको प्रयोग गर्दै हुनुहुन्छ नि त्योभन्दा अलिकति माथि लानुहोस्। सिलगढीमा एकजना प्रभुको छोरी, अहिले म नाम बताउँदिनँ, यसो हेरेँ, उसको कुरा सुने, एक रात मेरो घरमा बस्यो। अनि उसले भिजन सेयर गर्नु बित्तिकै मैले भने, प्रभु यसलाई त तपाईँले माथिल्लो स्तरमा लानु हुँदो रहेछ त, धन्यवाद प्रभु, धन्यवाद। म तपाईँलाई चाहेको पनि यही हो, मलाई चाहेको पनि यही हो। अब यसको नाउँ म सारा पृथ्वीभरि छरिदिन्छु, छर्दैछु म अहिले छर्दैछु। अन्तर्विन्ती गर्ने मान्छेले अरूलाई उचाल्छ। हालेलुया। किन ऊभित्र करुणा छ नि त। हामी अन्तर्विन्ती गर्न थालौँ। अन्तर्विन्ती गर्ने मान्छे निस्वार्थ हुन्छ, स्वार्थ हराइसक्छ उसको। अनि आज हामी त्यो निर्णय गर्नेछौँ। गन्न न न न प्रार्थना गरेर मात्रै जाने छैनौँ, हामी निर्णय गर्नेछौँ। प्रभु मलाई आँखामा आँसु दिनुभएको छ, मलाई करुणाको हात दिनुभएको छ, अनि म अरूको निम्ति जिउन चाहन्छु। मैले त मेरो जीवन त जिइहालेँ नि, तर म अब अरूको निम्ति जिउन चाहन्छु भनेर निर्णय गर्दा तपाईँलाई परमेश्वरले कलेज अफ इन्टरसेसनमा लाँदै हुनुहुन्छ, स्कुलबाट अलिकति चढाउँदै हुनुहुन्छ। आमेन। ओके, अरू मैले पिडिएफमा प्रभुको छोरो रेभरेन्ड आबिलज्यूलाई पनि पठाएको, पिडिएफमा तपाईँले हेर्नु भ्याउनु भएको छैन। ओके, अहिले अनि दानियल भाइलाई पनि मैले पिडिएफमा पठाएको छु। जसको वाट्सएपमा मसँग जोडिएको छ उनीहरूलाई मैले हजुरलाई पनि पठाएको जस्तो लाग्यो। पास्टर मनोज, तपाईँले हेर्नु भ्याउनु भयो? यो जम्मै चाहिँ 3 तहको स्तर चाहिँ पिडिएफमा छ। अनि उहाँहरूले भोलिको दिनमा, म त घरिघरि यहाँ हुँदिनँ, अनि यो क्लासेसहरू चलाउँदाखेरि उहाँहरूले नै यसलाई डिटेलमा अध्ययन गराउनु हुनेछ। म आग्रह गर्छु है, जसले पिडिएफ पाउनुभयो हजुरहरूले यस्तो क्लास चाहिँ महिनामा एक दिन भइदियो भने त अझै राम्रो हुन्थ्यो होइन? र हजुरहरूले लिड गरिदिनु भयो भने यो बारेमा मैले अब व्याख्या गर्न भ्याउँदैन नि त आज त, त्यसले गर्दा पिडिएफ मैले उहाँहरूलाई छोडेको छु। अनि मेनली चाहिँ लिडर्सहरूको हातमा रहोस्, जसको वाट्सएप छ उनलाई मात्रै मैले पठाएँ।
तपाईँलाई मैले पठाउनु भ्याइनँ रहेछु, म पठाइदिन्छु। जसको नाम मसँग छ त्यो चाहिँ म पठाइदिन्छु। तर त्यसको अर्थ एक्लै अध्ययन गर्ने होइन नि, फेरि आफै म जान्ने भएँ होइन, यहाँ जान्ने हुनु र ठुलो कुरो होइन, जान्ने भएर अरूलाई पनि मनाउनु चाहिँ ठुलो कुरा हो। अनि यो खालको भेला भए चाहिँ कमसेकम पनि महिनामा एकपल्ट चाहिँ भइरहोस्। आमेन। मैले जबरजस्ती गरेर हुँदैन, तपाईँको सुविधा असुविधा हुन्छ, अगुवाहरूलाई नै थाहा छ। सबले मेरो साथ भन्नुहोस् त, अन्तर्विन्तीकर्ता घटनाहरूभित्र पस्न थाल्छ। एउटा अन्तर्विन्तीकर्ता नि, एउटा अन्तर्विन्तीकर्ताले जब मोबाइल खोल्छ नि या जब टिभी खोल्छ नि, एउटा अन्तर्विन्तीकर्ताले मोबाइल खोल्नै पर्छ, एउटा अन्तर्विन्तीकर्ताले टिभी खोल्नै पर्छ, तर अरू कुरा हेर्नको लागि होइन, न्युज हेर्नको लागि। न्युज जब तपाईँले सुन्न थाल्नुहुन्छ, क्यालिफोर्नियामा के हुँदैछ, टेक्सासमा कसरी बाढ आउँदैछ, अलास्कामा कसरी भुइँचालो गयो, अनि कुन ठाउँमा कुन प्रकारको घटना घट्दैछ, किन मान्छे झुन्डेर मर्दैछ, किन कतिवटा परिवारमा आमाहरू रोइराखेको छ, छोरा गुमाएको कारणले, श्रीमान गुमाएको कारणले, अनि श्रीमानले श्रीमतीलाई मारेको कुराहरू घटना तपाईँले त्यति बेला अन्तर्विन्तीकर्तालाई चाहिँ परमेश्वरले त्यो न्युजद्वारा तपाईँलाई एउटा विषय दिनुहुन्छ परमेश्वरले। अनि त्यो विषयमा चाहिँ त्यो विषयभित्र तपाईँ पस्न थाल्नुहुन्छ अनि तपाईँ रुन थाल्नुहुन्छ। यो पृथ्वी यस्तो होइन खासमा तपाईँले बनाएको, तर यो बिगार्यो, यो बिगार्यो, यसले शैतानले बिगार्यो, दियाबलसले बिगार्यो, तर त्यसलाई म बिगार्न दिन्न। फेरि म येशू नाउँमा अन्तर्विन्ती गरेर आँसु बगाएर म यसलाई सपारेरै छाड्छु। तपाईँ र मैले जब निर्णय गर्छौँ नि, टिभी हेर्नु ठुलो कुरो होइन, तपाईँको मोबाइल खोलेर न्युज हेर्नु ठुलो कुरो होइन, न्युज हेरिसकेर तपाईँ घुँडा टेक्नु चाहिँ ठुलो कुरा हो। चेन्ज आउँछ, चेन्ज आउँछ, त्यो एउटा परिवर्तन आउँछ। जहिले पनि मैले अरूको निम्ति प्रार्थना मैले गरिराखेको छु। अनि म प्राय प्राय जङ्गलमा हिँड्दा पनि म प्रार्थना गरिराखेको हुन्छु, बाटोमा हिँड्दा पनि प्रार्थना गरिराखेको हुन्छु, गाडीमा चढ्दा पनि प्रार्थना गरेँ, किनभने समेटिँदैन नि त, को कसको निम्ति थुप्रैको लागि परमेश्वरको आत्माले मलाई बताउनुहुन्छ। कुनै कुनै बेला म बाटोमा हिँड्दै गर्दाखेरि अचानक कसैको अनुहार आइपुग्छ, बिर्सिसकेको अनुहार आइपुग्छ। अनि मैले फेरि प्रभुलाई सोध्छु, यो अनुहार आउँदैछ मेरो अगाडि, म के गरौँ? अनि यसको लागि प्रार्थना गरौँ। मैले भने विषय मलाई थाहा छैन, तैँले केवल प्रार्थना गर। त्यति बेला जब मलाई विषय थाहा हुँदैन, म अन्य भाषामा प्रार्थना गर्छु। जब अन्य भाषामा प्रार्थना गर्छु, त्यो अन्य भाषाको प्रार्थनालाई परमेश्वरले स्वीकार गरेर त्यो व्यक्ति जसको विषयमा मलाई केही पनि थाहा छैन, त्यो व्यक्तिमा चाहिँ परमेश्वरले केही न केही नयाँ काम गर्नुहुँदो रहेछ। त्यो गर्दा मेजोरिटी जब जब म पनि शरीरमा छु, कोही बेला थाक्छु, बेसी सुती पठाउँदो रहेछु, तर परमेश्वरले मलाई सुत्न दिनुहुन्न। बेसी सुतेको बेलामा यो करङ यतापट्टि, यो करङमा चाहिँ जहिले पनि परमेश्वरले यसरी मात्रै छुको भए त हुन्थ्यो नि, यो पाराले छुनुहुन्छ परमेश्वरले। मलाई थाहा हुन्छ उठ भनेको हो नि त त्यो। मस्त निदाइराखेको हुन्छु म। अनि यहाँ यो यतापट्टि गर्दैन, फेरि मेरो दाहिनेपट्टि मात्रै गर्नुहुन्छ परमेश्वरले। दाहिनेपट्टिको करङ चाहिँ निकै घोची पठाउनुहुन्छ। अनि म जुरुक्क उठाउँछु। त्यति बेला मलाई थाहा भइहाल्छ परमेश्वरले मलाई एक दिन त्यसरी नै घोच्नु भयो। मैले यसो हेरेको त घडी 2 मात्रै बजेको छ, त के गर्नु प्रभु? घुँडा टेक गएँ, विषय थाहा छैन। अनि विषयमा के आवाज क्र्यास हुन आँटेको छ भन्यो प्रभुले। त्यसको लागि प्रार्थना गरेँ। त्यसपछि अब यति नै त हो भनेर सुत्नु आँटेको, फेरि दिनु भएन, फेरि परमेश्वरले दिनु भएन, अझै प्रार्थना गर। ट्रेनको क्र्यासको, ट्रेन पल्टिने कुराहरू बताउनु भयो, फेरि ट्रेनको लागि प्रार्थना गरेँ। हेर्नु, अन्तर्विन्ती गर्दा चाहिँ को हो को हो मानिसहरूको लागि परमेश्वरले अन्तर्विन्ती गर्न लगाउनुहुन्छ। त्यसले गर्दा be sensitive to the Holy Spirit. पवित्र आत्माको आवाज सुन्नुहोस् अनि धेरैजनाको ज्यान बाँच्नेछ। म चाहिँ कन्फर्म छु, म चढेको गाडी चाहिँ बिग्रिँदैन। म चाहिँ कन्फर्म छु, म चढेको फ्लाइट चाहिँ क्र्यास हुँदैन, किनभने मैले पाइलटलाई चाहिँ चढ्नुभन्दा अगाडि नै पाइलटलाई येशूको रगत छर्केको हुन्छु अनि स्वर्गदूत पठाएको हुन्छु। आफ्नो लागि त छँदैन छ बिचरा, पाइलटलाई थाहा छैन नि त। फेरि म पाइलटको लागि स्वर्गदूत पठाइदिन्छु अनि भन्छु, प्रभु उसको ज्ञान र बुद्धि समझ शक्ति घरमा रिसाएर चाहिँ नआएको होस्। पाइलटको लागि प्रार्थना गर्दा त्यसरी गर्नुपर्छ। श्रीमतीले एक कप कफी ठिकसँग नदिएको भयो भने उसले थिचेर बिजोग, आफू पनि बिजोग, अरूलाई पनि बिजोग। गर्दा प्लेन चढ्नुभन्दा अगाडि पहिले पाइलटको लागि प्रार्थना गर्नुहोस्। उसको नाम तपाईँलाई थाहा हुनु पर्दैन, पाइलट is pilot भइगयो त। परमेश्वरले बुझ्नुहुन्छ। तपाईँ र म अन्तर्विन्तीकर्ता हो, हाम्रो हातमा सबै कन्ट्रोलमा छ, किनभने त्यो जम्मै यीशुको हातमा छ नि त। येशू हामीभित्रै हुनुहुन्छ अनि हाम्रो प्रार्थना परमेश्वरले यति छिटो सुन्नुहुन्छ, किनभने हामी धर्मी हो नि त। याकूब 5 अध्यायको 16 पदमा छ, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ। तपाईँ यस पृथ्वीमा प्रभावशाली व्यक्ति बन्नुहोस्। अनि प्रार्थना गर्ने मान्छे, अन्तर्विन्ती गर्ने मान्छे चाहिँ प्रभावशाली हुन्छ। हालेलुया, हालेलुया। अनि भन्नुहोस् त, अन्तर्विन्तीकर्ताहरूलाई आफ्ना साथीहरू, विरोधीहरू, निन्दा गर्नेहरू आफन्त लाग्नु थाल्छ। तपाईँलाई सबले खदा माला मात्रै त कहाँ दिन्छ हौ? सबले हाई हाई मात्रै, आउनुहोस् हाम्रो घरमा कुखुरा पाले भन्दैन। कुखुरा त चाहिँ एउटा पकेटा धरी देखाउँदैन। तपाईँलाई उकालो बढेको देख्नै नचाहनेहरू पनि छ नि त त्यहाँ। कहाँबाट ल्याएछ, कहाँ अब गाडी ल्याउनु पनि हुँदैन फेरि, कहाँबाट ल्याएछ, सोरुमबाट ल्याएको नि। अब बेसी फोटो नखिच्नुहोस्, उसले 4 पेट मात्रै खाँदैछ। हामी अन्तर्विन्तीकर्ताको हृदय चाहिँ ठुलो हुन्छ, फराकिलो हुन्छ। आमेन। त्यसो भए बिस्तारो हामी हाम्रो देशलाई परिवर्तन गरौँ, हाम्रो चर्चलाई परिवर्तन गरौँ, हाम्रो अगुवाजनको त्यो कन्सेप्टलाई परिवर्तन गरौँ, मण्डलीको विश्वासीहरूको जीवनमा भएको धारणा परिवर्तन गरौँ। तपाईँले भनेर परिवर्तन हुँदैन, तपाईँले प्रार्थना गरेर चाहिँ परिवर्तन हुन्छ। परमेश्वरको हातमा दिउँ, परमेश्वरले आफ्नो काम कुरो गर्नुहुन्छ। ओके, अरू कुरा म अहिलेलाई राखेर हजुरले नै लिड गर्दै हुनुहुन्छ। हजुरलाई थाहा भयो भने तीनजनालाई बोलाउनु पर्ने प्रार्थनाको।